मोटामोटी रूपले भन्नुपर्दा चाहिँ भगवान महादेवले समुद्र मन्थन गर्दै जाने क्रममा कालोकुट भन्ने विष पान गर्नु भएको छ।
हजुर।
त्यो विषको प्रभावले संसारलाई देखाउनको लागि पृथ्वी भ्रमण गर्दै हिँड्नुभयो। हिँड्दै जाने क्रममा हिमाली क्षेत्र प्रवेश गर्दै आएपछि पशुपतिनाथ बनेर त्यहाँ आएर बस्नुभयो काठमाडौँ। अनि त्यहाँ केही समय बसिराखेर भगवान अब भएन, अझै हिमाली क्षेत्र प्रवेश गर्नु पर्यो भनेर त्यहाँ हान्निँदै यहाँ आएर बास बसेर गोसीकुण्ड जानुभएको रहेछ।
हजुर।
यो इतिहास चाहिँ यो। त्यसको अघिल्लो चतुर्दशीको दिन चाहिँ भगवान बासु नाम गरेको तामाङद्वारा यहाँ देखिनु भयो। त्यसरी प्रकट हुनु, मान्छेद्वारा उत्पत्ति हुनु।
ए।
अब यहाँ बस्न त पूर्वकालमै आएर बस्नुभयो, देखिने बेला पछि त्यो हिसाबले एउटा दिव्य लीलाद्वारा देखिनु भयो। यहाँ चाहिँ दुप्चेश्वरको इतिहासमा दुईटा कुरा भनेर यहाँ दिनुहुन्न भगवान, यहाँ एउटै कुरा भनेर विश्वासका साथ हामीले जाने बुझे केही छैन महादेव, हामी अज्ञानी स्वरूप छौँ, प्रभु परमेश्वर हुनुहुन्छ, त्यस कारणले प्रभुको कृपा मिलोस्, मेरो इच्छा यो छ चाँडै सफल होस्, हजुरको नि जय होस्, हाम्रो नि जय होस् भनेर गोडामा ढोकिराखेर गएपछि दुप्चेश्वरको इतिहासमै पाएनौ, पुगेन, भएन भन्ने रेकर्डै छैन। यो कलियुगको चमत्कार। त्यो भावनाले भगवान पहिला सानो हुनुहुन्थ्यो, क्रमिक रूपले बढ्दै बढ्दै यति ठुलो र दिव्य अल्पो फराकिलो लामो भइसक्नु भएको छ।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते फ्रम नुवाकोट। आज चाहिँ यो नुवाकोटको दुप्चेश्वर भन्ने मन्दिरमा म आज दर्शन गर्न आइसकेको छु। यो चाहिँ काठमाडौँबाट करिब करिब 2.5 घन्टा लाग्दो रहेछ होइन। अनि बाटो एकदम राम्रो रहेछ, तर यो मन्दिर पुग्ने पुग्ने बेलामा चाहिँ अलिकति अफ रोड रहेछ होइन, त्यस्तै छ। दुप्चेश्वर मन्दिर चाहिँ म तपाईँहरूलाई देखाउने छु। यहाँ माथि यस्तो बाटोबाट जानुपर्छ होइन। दुप्चेश्वर चाहिँ यस्तो छ होइन, यो माथि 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 यसरी जानुपर्छ। यो चाहिँ दुप्चेश्वरमा चाहिँ फुलहरू बेच्ने ठाउँ तलको ठ्याक्कै अगाडि होइन। अब बाटोमा चाहिँ हामी एका बिहानै आएको होइन, बिहानै आएको भएर के भिडियो बनाउने भनेर अब बिहान त पुरा अँध्यारो थियो, भिडियो बनाउने कुरै भएन होइन। अब चाहिँ हामी टक्कै उकालो लागिसकेको अवस्था छ। यो पुल तरेर जानुपर्छ अहिले टक्कै लगाएर। श्री दुप्चेश्वर भनेर माथि लेखिएको छ। बब्बाल छ उकालोको बाटो। तपाईँहरूलाई म त्यहाँ माथि पुगेपछि अवश्य देखाउनेछु। तपाईँहरू सबैलाई दुप्चेश्वर महादेवले रक्षा गरून्। यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु है साथीहरू। म तपाईँलाई माथि चाहिँ माहौल देखाउन खतरा हुन्छ कि कस्तो छ भनेर है। यो चाहिँ नुवाकोट जिल्लाको दुप्चेश्वर भन्ने महादेव मन्दिर। अत्यन्तै हामीले जे माग्यो त्यही पुग्छ भन्ने चाहिँ एउटा किंवदन्ती छ। त्यही भएर म पनि यहाँ आज आइसकेको छु। यो चाहिँ अत्यन्तै अनकन्टार जस्तो ठाउँमा एकदम सुन्दर ठाउँमा बनेको मन्दिर हो। अब हामी यो बाटो हुँदै जाने हो। उता पारी गाउँको दृश्यहरू यस्तो छ होइन, पुरै यस्तो दामी सुन्दर छ। एका बिहानै हामी चाहिँ काठमाडौँबाट करिब करिब 2.5 घन्टामा हामी यता आइसकेको थियौँ। तल चाहिँ बग्दै गरेको अत्यन्तै सुन्दर नदी छ। पहिला चाहिँ यहाँनिर यो छानो लगाएको रहेनछ होइन, यो सिँढीहरू मात्रै रहेछ। अहिले चाहिँ यसरी सिँढीहरू माथि पनि यो लगाइदिएको अवस्था छ। यसरी माथि माथि यो छानो लगाइदिएको अवस्था रहेछ होइन। अहिले चाहिँ अनि हामी त्यता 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 हुँदै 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 जानुपर्छ। अब यता माथि पुगेपछि तपाईँहरूलाई भिडियो म देखाइहाल्नेछु, तर त्यस्तो धेरै चाहिँ हुँदैन होइन, थोरै थोरै। म त यहीँ मन्दिर आएर मात्रै बनाएको भएर चाहिँ म तपाईँहरूलाई थोरै मात्रै हुन्छ मेरो भिडियो, थोरै मात्रै देखाउने छु। विशेष गरेर तपाईँहरूलाई दुप्चेस्वर महादेव मन्दिर कस्तो छ त भन्ने कुरा मैले देखाउनु मात्रै खोजेको हो। यहाँ चाहिँ मान्छेले जे आस्था राखेर आइयो त्यो चाहिँ पुग्छ भन्ने रहेछ होइन। त्यही भएर म पनि यहाँ आज आएको छु। साथीहरू, तपाईँहरूले पनि यो भिडियोबाट दर्शन गर्न सक्नुहुन्छ है। बब्बाल कल कलाउँदो यस्तो खोला झरना बगिरहेको छ यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ। साह्रै मजाको सुन्दर। अहिले चाहिँ यस्तो टप हालेको रहेछ यहाँ होइन, पहिला चाहिँ टप थिएन भन्ने कुरा आयो, अहिले चाहिँ टपहरू हालिसकेको रहेछ। मजाको टप हालेर बनाएको रहेछ यहाँनिर होइन, एकदम सफा। अनि अत्यन्तै मन्दिर परिसर भनेको त साँच्ची नै सुन्दर अनि स्वच्छ हुनुपर्ने होइन, यो त्यस्तै स्वच्छ र सुन्दर रहेछ होइन। अत्यन्तै आज यो दुप्चेस्वर श्री महादेवको मन्दिरमा महादेवको दर्शन गर्न आउनु पाउँदाखेरि आफूलाई सौभाग्य लागेको छ। म चाहिँ यो मन्दिरहरू मेरो प्लान कुनै कुनै हुँदैन होइन, अचानक प्लान बन्छ क्या, अचानक प्लान बन्छ। अनि त्यो अचानक प्लान बनेको कारणले गर्दा फुत्त यहाँ आइयो। यो पनि एउटा गौरवको कुरा हो। यस्तो छ मन्दिर परिसर, हेर्नुहोस्। म तपाईँहरूलाई फुल भिडियो अवश्य देखाउने छु। हेर्नुहोस् त यो झर्ना क्या दामी झरेको त्यहाँनिर। वाउ बब्बाल। यो अगाडि चाहिँ यस्तो छ बाटो, साँच्ची नै अत्यन्तै सुन्दर छ मन्दिर। यहाँहरूलाई यो भिडियो हेर्दै गर्दाखेरि कस्तो लाग्यो? तर यो यहाँको मान्छेले यो मन्दिर जाने चाहिँ जुन भक्तजनहरूलाई बनाइदिएको यो बाटो चाहिँ अत्यन्तै प्रशंसनीय छ। साह्रै राम्रो तरिकाले बनाउनु भएको रहेछ। तर बाटो अलिअलि चिप्लो रहेछ, यो तल यो चाहिँ यो अलिक चिप्लो छ, बिस्तारै ओ my God बिस्तारै हिँड्नुपर्ने रहेछ। ओ my God, यो त लडियो भने पछारिएर ब्ल्याङ्कै खत्तम हुन्छ क्या, टाउको साउको फुटेर सेन्टी फ्ल्याट हुन्छ। यहाँनिर अत्यन्तै चिप्लो रहेछ यो बाटो चाहिँ। ओ यो सबै यस्तो छ। यहाँबाट देखिने त्यो ठाउँ झन् कति सुन्दर हो, कति ओहो यस्तो छ। अझै मेन ठाउँमा हामी पुग्ने बाँकी छ। अब मेन ठाउँमा त अझै पुग्ने बाँकी छ नि साथीहरू। म त एक्लै हो यहाँनिर हिँडिरहेको छु, के गर्नु जिन्दगीमा होइन, एक्लो जीवनको यात्रा चलिरहेको अवस्था छ। यहाँबाट चाहिँ प्रष्ट देखिने रहेछ नि त यो टप लगाएको चाहिँ बाटोमा यस्तो रहेछ। पहाडी गाउँ, बिहानीको दृश्य अत्यन्तै सुन्दर छ। यस्तो बनाएको रहेछ नि पार्टिसन गरेर। ओ my God, जस बबाल छ ठाउँ चाहिँ। मलाई त एकदम दामी लाग्यो। त्यो सबै कुराहरू हराउने कि यहाँ आउँदाखेरि मान्छेको एकदम शान्त लागिरहेको छ मलाई चाहिँ। यहाँ सबै ठाउँमा क्यामेराहरू छन्, खानेपानी धाराहरू प्रबन्ध गरिएको छ यहाँ। जय महादेव, जय गणेशजी, गणेश भगवानको मूर्ति यहाँ देख्न सक्नुहुन्छ।
यहाँ माथिबाट एकदम पानी झरिरहेको अवस्था छ। एकजना आमाले बाटोमा चिप्लो छ, धेरै बिस्तारै जानुहोस् है भन्नुहुन्थ्यो। साँच्चीकै नै एकदम चिप्लो रहेछ क्या बाटो चाहिँ। ओहो लास्टै उकालो छ। ए है यस्तो दामी छ यता माथि सबै। ओ यहाँबाट जाने एकदम बाटो लास्टै त्यो हुन्छ नि, यो चाहिँ पहाड खोपेर बनाइएको बाटो हो। यो चाहिँ नर्मल्ली होइन, यो बाटो त्यत्तिकै यसरी बनेको होइन। अब यहाँ चाहिँ यस्तो छ, यो इन्डिङ नै यहीँ हो जस्तो लाग्यो मलाई। मन्दिर हेरौँ है तैपनि यसरी। साथीहरू यही नै हो दुप्चेश्वर श्री महादेव मन्दिरको चाहिँ स्थान होइन। महादेवजीलाई दर्शन गर्नको लागि आइसकिसकेको छौँ फाइनली। अत्यन्तै सुन्दर ठाउँ, तल त भयङ्कर छ होइन। यस्तो ठाउँमा चाहिँ यसरी चाहिँ यो मन्दिरको स्थापना गरिएको छ। यसको विशेषता चाहिँ के के छन् मलाई पनि थाहा छैन। अलि सम्भवतः यहाँको पुजारी भेटियो भने चाहिँ कुरा गर्नुपर्छ। जय शम्भु जय महादेव भन्नुहोस् सबैले है त।
चढाउनुहोस्, यो दुधहरू पहिला चढाउनुहोस्, अनि त्यसपछि त्यहाँ ल्याएका कुराहरू अरू त्यसरी बाहेक अरू सबै झिक्दै चढाउँदै गर्नु।
पूजा सकेपछि भन्नुहोस्।
ओम नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शङ्कराय च नमो नमः। सानो ल म बाँधिदिन्छु है त, राम्रो बाँध्ने है त। हस् स्याबास। यो यस्तो छ भगवानको यो गहिराइ त अब बहुत गहिराइ छ, छ यहाँ इतिहासहरू। मोटामोटी रूपले भन्नुपर्दा चाहिँ भगवान महादेवले समुद्र मन्थन गर्दै जाने क्रममा कालोकुट भन्ने विष पान गर्नु भएको छ।
हजुर
त्यो विषको प्रभावले संसारलाई देखाउनको लागि पृथ्वी भ्रमण गर्दै हिँड्नुभयो। हिँड्दै जाने क्रममा हिमाली क्षेत्र प्रवेश गर्दै आएपछि पशुपतिनाथ बनेर त्यहाँ आएर बस्नुभयो काठमाडौँ। अनि त्यहाँ केही समय बसिराखेर भगवान अब भएन, अझै हिमाली क्षेत्र प्रवेश गर्नु पर्यो भनेर त्यहाँ हान्निँदै यहाँ आएर बास बसेर गोसाइकुण्ड जानुभएको रहेछ।
हजुर
यो इतिहास चाहिँ, यो वास्तविकता चाहिँ। अनि त्यो भावनाले अब यो त्यस्तो तरिकाले रहनुभयो त। अनि अब पछि देखिनको लागि चाहिँ लिएर जानुहोस् त, के देखिनको लागि चाहिँ भगवान्ले एउटा दिव्य लीला देखाउनु भएछ कि यो यहाँ चाहिँ यो तल खेत छ, धान खेत, त्यो त्यसतिर चाहिँ पहिला गोठ मल्ली भन्थे गाउँघरमा।
यो अलिकति थोरै चन्दन लिएर जाऊँ। हजुर
गोठ मल्दै जाने क्रममा चाहिँ अलिक दुध धेरै आउने खाले गाई चाहिँ अब भगवान म अब देखिनु पर्यो भन्ने लाएर त्यहाँबाट दुनु गाई यहाँ ल्याएर राखेर तल हरास्तो बनाएर केही दिन राखेर सपनामा जोगीको रूप बनेर त्यतिखेरको गोठ धनी गोठालो जो भने नि बासु नाम गरेको तामाङ हुनुहुँदैछ, अब म यिनीद्वारा देखिनु पर्यो भनेर उनलाई सपनामा जोगीको रूप बनेर भनिदिनु भएछ।
हजुर
यो भिर त छँदैछ यो परो, यो भिरमाथि महादेव भगवान ध्यानमग्नले विराजमान हुनुहुन्छ। त्यहाँ तिमीहरूको गाई गएर दुध चढाएर बसिरहेको छ, हरा छैन अन्यथा नमान। यहाँका वास्तविक कुराको प्रचार गरेर पूजा चलाउने माध्यम गराऊ। यति गर्यो भने तिमीहरूको गाई पनि जुन ठाउँबाट हराएको छ त्यही ठाउँमा आइपुग्छ। र जो मनुष्य आएर भावपूर्ण तरिकाले भगवानको पूजा ध्यान चिन्तन मनन गर्छन् भने जे चिताएर आउँछन् त्यही फल पाउनेछन्। यही कुराको प्रचार गर भनेर सपनामा भनिदिनु भयो।
ए हजुर
भनेपछि त अचम्मको कुरा भयो नि त। अचम्मको हुनै नसक्ने सपना देखेपछि हेर्न आउनु पर्यो। हेर्न आउँदाखेरि यहाँ आउन सक्ने ठाउँ त छैन। अब तल यो किनारतिर हेर्न आएपछि यहाँ भगवानलाई गाईले चढाएका दुध धारा यहाँ खसालेर तल गणेश मन्दिर भन्दा माथिबाट अहिले जुन पानीको छानो झरिरहेछ त्यहाँबाट दुईटा धारा खसालेर त्यसो आधारले खोज्दै आउने क्रममा चाहिँ ती बासु नाम गरेको तामाङ चाहिँ यो भिरतिर गोठालो भए हुनाले भिरतिर नि हिँड्ने हुँदो रहेछ। अनि उनले चाहिँ अब यो त पछाडि निकालेको बाटो रहेछ, यताबाट तल त्यो गेट जस्तो च्यानल गेटसम्म आएपछि यहाँ गाई कराउनु, गोठमा बाछा कराउनु हुँदै गएपछि जुन तरिकाले भनिदिएको थियो सपनामा त्यही मिल्दोजुल्दो हुँदै आएपछि अनि उनी चाहिँ जबरजस्ती यस्ता यो कुर्सीमलको रुख यसका जरातिर झुनिँदै झुनिँदै आएर यो काखमा भगवानको यो काखमा चाहिँ यस्तो रुख उम्रेको रहेछ। यसो रुखमा चढेर हेर्दा जुन अहिले यति अल्पो भगवानको स्वरूप हुनुहुन्छ उहाँको स्वरूप चाहिँ पाखी भोक्या भन्दा केही हल्का सानो शिलालाई गाईले अविरल दुधका धारा वर्षा गरेपछि अब त्यस्तो फेला पार्नु भएछ। फेला पारेपछि अब उहाँले अब कुन रूपले यहाँ गाई देखेपछि अब कसरी लाने त, कसरी यहाँ गाई आयो, अब कसरी लाने, अब यो त भगवान भन्दा दोस्रो सहारा कोही हुन सक्दैन भन्ने भएपछि अनि त्यहाँ उहाँले त्यही रुखमै बसेर पुकार गर्नु भएछ। यो गाई कुन रूपले हजुरले यहाँ लिएर आउनुभयो त्यही रूपले सकुशल जुन ठाउँबाट लिएर आउनु भएको त्यही ठाउँमा आइपुगोस् महादेव भन्, सपनामा महादेव भन्ने हुनाले अरू भन्न आउँदैन।
ए
अनि भावनाले महादेव यो गाई सकुशल जुन ठाउँबाट लिएर आउनु भएको छ त्यही ठाउँमा आइपुगोस्, हजुरको पूजा चलाउने छौँ, मेला लगाउने छौँ, कीर्ति फैलाउने छौँ भनेर ओर्लेको भोलिपल्ट यहाँ दुध चढाउने गाई त गोठको वरिपरिको वा तल खेतमा त।
ए
ओहो, मैले जुन तरिकाले हिजो भनेर आएको थिएँ आज प्रत्यक्ष साक्षात्कार दर्शन मिल्यो। हजुर शक्तिशाली हुनुहुँदैछ, हजुरको कीर्ति फैलाउने छौँ, पूजा चलाउने छौँ, मेला लगाउने छौँ भनेर अनि त्यहाँदेखि यहाँ पूजा आज चल्ने अर्थात् हेर्न आउने त्यसो भएको रहेछ। त्यो बेला कहिले परेछ भन्दा मङ्सिर महिनाको धान्य पूर्णिमा पूर्णे आउँछ, मङ्सिर महिना धान्य पूर्णिमा भनेर आउँछ।
हो, धान्य पूर्णिमा।
त्यसको अघिल्लो चतुर्दशीको दिन चाहिँ भगवान बासु नाम गरेको तामाङद्वारा यहाँ देखिनु भयो। त्यसरी प्रकट हुनु, मान्छेद्वारा उत्पत्ति हुनु।
ए
अब यहाँ बस्न त पूर्वकालमै आएर बस्नुभयो, देखिने बेला पछि त्यो हिसाबले एउटा दिव्य लीलाद्वारा देखिनु भयो। देखिएपछि अब के गर्ने त, भक्तको उद्धार गर्ने कसरी गर्ने त, त्यो हिसाबले लीला गर्दै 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 गएर अनि धान्य पूर्णिमाको पर्व बनाएर, मङ्सिर महिनाको धान्य पूर्णिमाको पर्व बनाएर भगवान प्रकट हुनुभयो। अनि त्यहाँदेखि पूजा आजा चल्ने, बेला बेला चल्ने, अब त्यसो चल्ने भनेर अब यो सङ्गाछुर काली लाग्दो भिर हो, यहाँ कुवा आउन सक्ने ठाउँ छैन, माथिबाट आउने ठाउँ पनि छैन, तलबाट आउने ठाउँ पनि छैन। यो ढलान खसालिदियो भने कुवा आउन सक्नु, यो दिव्य भिर छङ्गाछुर भिर, अब त्यही भएर लहरामै झुन्डेर आउने। अनि पछि पछि भएपछि हुँदै जाने क्रममा यहाँका स्थानीय मान्छेहरूले चाहिँ कोदालो कोदालीले यसो खनखान गरेर ढुङ्गाको छिडी बनाएर यसो यहाँबाट काठको भर्याङ लगाएर अनि यहाँ आउने गरेछन्। हुँदै जाने क्रममा ठमेलबाट यहाँका स्थानीय बुढापाकाले ठमेलबाट रड सिमेन्ट ल्याएर यहाँ खोलाका गिटी बालुवा बनाएर अनि ठाउँ ठाउँमा खोपेर अनि पिल्लर बाह्र बनाएर अनि यहाँ आउने बाटो बनाएको रहेछ। यो सम्म थियो पहिला, अनि यताबाट आउने यताबाट यसो जाने थियो। यो यस्तो हिसाबले यहाँसम्म उत्पत्ति हुनुभयो। यहाँ चाहिँ शक्तिको विषय चाहिँ जे चाहियो त्यही दिनु हुँदो रहेछ भगवान्।
ए
जे हामीले सोचेर आएका थियौँ त्यो फल पाइयो। अनि उहाँले भनेर गए, उहाँलाई भनेर गएका कुरा हामीलाई भएपछि हामी पुनः फेरि फर्केर आएर भगवान्लाई खुसी व्यक्त गर्दै आएर पूजा गरेको, दर्शन गरेको भन्ने गर्छन् भक्तहरूले। यहाँ चाहिँ दुप्चेश्वरको इतिहासमा दुईटा कुरा भने यहाँ दिनुहुन्न भगवान्। यहाँ एउटै कुरा भनेर विश्वासका साथ हामीले जाने बुझे केही छैन महादेव, हामी अज्ञानी स्वरूप छौँ, प्रभु परमेश्वर हुनुहुन्छ, त्यस कारणले प्रभुको कृपा मिलोस्, मेरो इच्छा यो छ चाँडै सफल होस्, हजुरको नि जय होस्, हाम्रो नि जय होस् भनेर गोडामा ढोगिराखेर गएपछि दुप्चेश्वरको इतिहासमै पाएनौ, पुगेन, भएन भन्ने रेकर्डै छैन। यो कलियुगको चमत्कार। त्यो भावनाले भगवान पहिला सानो हुनुहुन्थ्यो, क्रमिक रूपले बढ्दै बढ्दै यति ठुलो र दिव्य अल्पो फराकिलो लामो भइसक्नु भएको छ। त्यो भावनाले संसारकै जीवित भगवानको रूपमा दुप्चेश्वरलाई मानिन्छ। जीवित नभइकन कोही पनि बढ्दैन। यस्तो शिला हेर्दा ढुङ्गाको स्वरूपमा, शिलाको स्वरूपमा हुनुहुन्छ, तर बढिरहनु भएको छ। यो नै चमत्कार हो कलियुग। त्यस कारणले भगवान दुप्चेश्वर महादेव एउटा विश्वको शक्तिपीठमा पर्ने भए। त्यो हिसाबले भगवानको अहिले यस्तो शक्तिपीठ यसरी बढिरहेको के कारणले हो त, यो के हो यो तत्त्व भनेर अहिले विज्ञहरूले विशेष अनुसन्धान गरिरहेछ। यहाँको अवस्था त्यो छ। त्यो भावनाले हजुरहरूका नि केही इच्छा छन् भने सफल होस्, मङ्गल होस्, शुभ होस्, परिवारमा शान्ति होस्, रोग व्याध नलागोस्, लाग्या रोग व्याध होस्, विशेष गरेर विश्वको शान्ति होस्, देशको शान्ति होस्। हाम्रो देशको शान्ति भएन भने हाम्रो शान्ति हुँदैन। पहिला देशमा शान्ति हुनुपर्छ, नेताहरूमा सद्बुद्धि पलाउनुपर्छ, सबैमा सद्बुद्धि पलाओस्, सदैमा भगवानको ज्ञान घुसोस्, भगवानको भक्तिमा मन लागोस्। त्यसैले भगवानको कृपाले विश्वलाई शान्ति हुँदै, देशलाई शान्ति हुँदै, जिल्लावासीलाई शान्ति हुँदै, टोलवासीलाई शान्ति हुँदै, परिवारमा शान्ति मिलोस् भन्न चाहन्छौँ। र कोही कसैलाई पनि त्यस्ता इच्छा सफल होस् भन्ने इच्छा छ भने दुप्चेश्वर भगवानलाई सम्झेर भगवानलाई विश्वासका साथ आएर भगवानको दर्शन गर्नुहोस्, ल्याएका थोर थोरै भए पनि ल्याएका चिजहरू अर्पण गर्नुहोस् र आफ्नो जीवनलाई सफल होस् बनाउनुहोस् भन्न चाहिँ म विशेष भन्न चाहन्छु। जय हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। एकदम सरल, सभ्य अनि मिठो तरिकाले जुन हामीले नबुझेको कुराहरू बुझाइदिनु भयो, यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु।
हस्, धन्यवाद हजुरलाई, मङ्गल होस्, शुभ होस्।
हस्।